र रवि सरलाई म के भन्न चाहन्छु भने, रवि सर, तपाईँ कुन क्षेत्रबाट तपाईँ पार्टीमा जाँदै हुनुहुन्छ र पार्टीमा आउँदै हुनुहुन्छ, जुनसुकै पार्टीमा गएर तपाईँ राजनीतिमा म हासिल गर्छु भनेर चाहिँ यो चाहिँ नसोच्नु होला। तपाईँ एउटा बुद्धिमानी मान्छे, एउटा यो देशको लागि, हामी जनताको लागि एउटा तपाईँ लिडर हुनुहुन्छ र यो नराम्रो तितो पनि नलागोस्। म एकदमै छातीमा हात राखेर भन्छु, हजुरलाई सबैले मन पराएका पनि छन्, कतिपयले मन नपराएका पनि होलान्, त्यो आफ्नो ठाउँमा छ। तर हजुरले एकदमै सोचेर बुझेर मात्र यति पार्टीमा प्रवेश गर्नुहुन्छ भने गर्नु। हजुरले भनिसक्नु भएको छ, स्वतन्त्रमा भन्नुभएको छ कि त एक्लै कि स्वतन्त्रमा एक्लै नम्बर 1 मा तपाईँ रहनुहोस्, होइन रहनुहुन्न भने तपाईँ राजेन्द्र लिङ्गदेनको हात समाउनु होला। म यही भन्न चाहन्छु, त्योभन्दा बाहेक अरू कुनै उपाय भलो छैन। नराम्रो अनर्थ, अन्नको अनर्थ नलागोस्। कतिपयले यो कुरा सुनेर हा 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 गरेर हाँस्ने लाइक कमेन्ट पनि आउला, तर त्योसित मलाई केही मतलब छैन। तर रवि सर, तपाईँ एकदमै सच्चाइ एउटा देशभक्त, एउटा हाम्रो हिन्दू धर्मप्रति, जनताप्रति, देशप्रति तपाईँ एकदमै बुलन्द आवाज मिडियाबाट पनि उठाउने र ठाउँ ठाउँमा त्यत्रो लकडाउन कोरोनाको महामारी हुँदाखेरि पनि तपाईँ 7-8 वटा जिल्ला घुमेर आउनुभएको छ। त्यो मैले देखिराखेको छु, अरूले पनि देखेका होलान्, देखेका पनि छन्, नदेख्नेहरूले पनि देखुन्, यही भन्न चाहन्छु। र एमाले, माओवादी, काङ्ग्रेस यिनीहरूमा चाहिँ तपाईँ हात नहाल्नुहोस् है, खुट्टा नहाल्नुहोस्, हात नसमाउनु होला। रवि सर, म हजुरलाई भन्दैछु, नराम्रो नसोचिदिनु होला। एउटा मिडियाकर्मी तपाईँ एक महान पत्रकार हुनुहुन्छ, तपाईँलाई स्वयं मैले भेटेको छु, म जस्तै धेरैले भेटेका त छन् र पनि म एउटा मेरो तपाईँलाई म सर त भन्छु, तर मेरो भाइको ठाउँमा मेरो भाइ सरा मैले सम्झेर मैले यो कुरा आज भिडियो मार्फत चाहिँ मैले बोलेको हुँ। यसलाई मनन गर्नुहोस्, चिन्तन गर्नुहोस्। एमाले, माओवादी, काङ्ग्रेसमा चाहिँ तपाईँले खुट्टै नहाल्नुहोस्। तपाईँलाई तानाझिक, तपाईँ एउटा चर्चित मान्छे हो, सबैले मन पराएको मान्छे पनि हो, त्यसले गर्दा तपाईँलाई तपाईँको स्वार्थ, तपाईँको बोली लिनुको लागि, उनीहरू माथि पुग्नुको लागि तपाईँलाई तानाझिक गरेका हुन्छन्। कि त स्वतन्त्रमा तपाईँ एक्लै अभियान चलाएर उम्मेदवारमा उठ्नुहोस्, एकदमै साथ सहयोग छ। र नभएदेखि राजेन्द्र लिङ्गदेनको हात समाउनु होला। म यति मात्रै भन्न चाहन्छु, किनभने सच्चाइलाई सच्चाइ नै भन्नुपर्छ, गलतलाई गलत नै भन्नुपर्छ, जुनसुकैले जेसुकै भने पनि। र अरू यो एमाले, काङ्ग्रेस, माओवादीकोमा चाहिँ तपाईँले खुट्टा टेक्नुभयो भने चाहिँ रवि सर रविन्द्र मिश्र जस्तै तपाईँलाई खसाल्ने छन्। मैले एक दुईवटा फोटोहरू पोस्ट गरेर लेख्न जानी नजानी भए पनि मैले लेखेर मैले पोस्ट गरेको छु। सायद रवि सर तपाईँले हेर्नुभयो कि भएन, भेट्नुभयो कि भएन, तर यो भिडियो रवि सरसम्ममा पुर्याइदिनु होला र सुनिदिनु होला। रवि सर, तपाईँको लागि भन्दैछु, हाम्रो देशको लागि, हामी जनताको लागि, यो हितको लागि मैले भन्या हो। म अरू जस्तो पढेलेखेको, म बुद्धिमानी, म लेखन्ता म होइन, तर म सङ्घर्ष गरेर भोगेर आएको व्यक्ति पनि हुँ। त्यसले गर्दाखेरि यो भन्दैछु, नम्बर 1 कि एकदमै एक्लै स्वतन्त्रमा तपाईँ लड्नुहोस्, त्यसमा तपाईँलाई एकदमै सबैको हाई हाई र साथ हुनेछ। एमाले, काङ्ग्रेस, माओवादीमा जानुभयो भने तपाईँलाई पत्कर बनाउने छन्, यो कुरा याद राख्नुहोला। जनताले कसैले पनि साथ दिने छैनन् रवि सर, यो कुरा हिक्का रहोस् कि एक्लै तपाईँ स्वतन्त्रमा उभिनुहोस्, होइन भने राजेन्द्र लिङ्गदेन दाईसित हातमा हात, काँधमा काँध मिलाएर अगाडि बढ्नुहोस्, त्यसमा एकदमै राम्रो हुनेछ।
भन्दै मेरो एक दुई शब्द यहीँ नै समाप्त गर्छु। जय रवि सर, जय देश, जय नेपाल, जय स्वतन्त्र उम्मेदवार भन्दै मेरो शब्द यहीँ नै समाप्त गर्छु। जय नेपाल। हुन त म बोलेर केही पनि हुनेवाला त होइन र कसैले सुन्नेवाला पनि होइन, र पनि म आज अलिकति चाहिँ के विषयमा बोल्न लागेँ भने म रवि सरको विषयमा बोल्न लागिरहेको छु। रवि सरले 24 न्युज पनि छोड्नुभयो, ग्यालेक्सी 4 पनि छोड्नुभयो। आज उहाँ गर्वका साथ राजनीतिमा आउनुभएको छ। उहाँलाई एकदमै सल्युट र नमन छ। र रवि सरलाई म के भन्न चाहन्छु भने, रवि सर, तपाईँ कुन क्षेत्रबाट तपाईँ पार्टीमा जाँदै हुनुहुन्छ र पार्टीमा आउँदै हुनुहुन्छ, जुनसुकै पार्टीमा गएर तपाईँ राजनीतिमा म हासिल गर्छु भनेर चाहिँ यो चाहिँ नसोच्नु होला। तपाईँ एउटा बुद्धिमानी मान्छे, एउटा यो देशको लागि, हामी जनताको लागि एउटा तपाईँ लिडर हुनुहुन्छ र यो नराम्रो तितो पनि नलागोस्। म एकदमै छातीमा हात राखेर भन्छु, हजुरलाई सबैले मन पराएका पनि छन्, कतिपयले मन नपराएका पनि होलान्, त्यो आफ्नो ठाउँमा छ। तर हजुरले एकदमै सोचेर बुझेर मात्र यदि पार्टीमा प्रवेश गर्नुहुन्छ भने गर्नु। हजुरले भनिसक्नु भएको छ, स्वतन्त्रमा भन्नुभएको छ कि त एक्लै, कि स्वतन्त्रमा एक्लै नम्बर 1 मा तपाईँ रहनुहोस्, होइन रहनुहुन्न भने तपाईँ राजेन्द्र लिङ्गदेनको हात समाउनु होला। म यही भन्न चाहन्छु। त्योभन्दा बाहेक अरू कुनै उपाय भलो छैन। नराम्रो अनर्थ, अन्नको अनर्थ नलागोस्। कतिपयले यो कुरा सुनेर हा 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 गरेर हाँस्ने लाइक कमेन्ट पनि आउला, तर त्योसित मलाई केही मतलब छैन। तर रवि सर, तपाईँ एकदमै सच्चाइ एउटा देशभक्त, एउटा हाम्रो हिन्दू धर्मप्रति, जनताप्रति, देशप्रति तपाईँ एकदमै बुलन्द आवाज मिडियाबाट पनि उठाउने र ठाउँ ठाउँमा त्यत्रो लकडाउन कोरोनाको महामारी हुँदाखेरि पनि तपाईँ 7-8 वटा जिल्ला घुमेर आउनुभएको छ। त्यो मैले देखिराखेको छु, अरूले पनि देखेका होलान्, देखेका पनि छन्, नदेख्नेहरूले पनि देखुन्, यही भन्न चाहन्छु। र एमाले, माओवादी, काङ्ग्रेस यिनीहरूमा चाहिँ तपाईँ हात नहाल्नुहोस् है, खुट्टा नहाल्नुहोस्, हात नसमाउनु होला। रवि सर, म हजुरलाई भन्दैछु, नराम्रो नसोचिदिनु होला। एउटा मिडियाकर्मी तपाईँ एक महान पत्रकार हुनुहुन्छ, तपाईँलाई स्वयं मैले भेटेको छु, म जस्तै धेरैले भेटेका त छन् र पनि म एउटा मेरो तपाईँलाई म सर त भन्छु, तर मेरो भाइको ठाउँमा मेरो भाइ सरा मैले सम्झेर मैले यो कुरा आज भिडियो मार्फत चाहिँ मैले बोलेको हुँ। यसलाई मनन गर्नुहोस्, चिन्तन गर्नुहोस्। एमाले, माओवादी, काङ्ग्रेसमा चाहिँ तपाईँले खुट्टै नहाल्नुहोस्। तपाईँलाई तानाझिक, तपाईँ एउटा चर्चित मान्छे हो, सबैले मन पराएको मान्छे पनि हो, त्यसले गर्दा तपाईँलाई तपाईँको स्वार्थ, तपाईँको बोली लिनुको लागि, उनीहरू माथि पुग्नुको लागि तपाईँलाई तानाझिक गरेका हुन्छन्। कि त स्वतन्त्रमा तपाईँ एक्लै अभियान चलाएर उम्मेदवारमा उठ्नुहोस्, एकदमै साथ सहयोग छ। र नभएदेखि राजेन्द्र लिङ्गदेनको हात समाउनु होला। म यति मात्रै भन्न चाहन्छु, किनभने सच्चाइलाई सच्चाइ नै भन्नुपर्छ, गलतलाई गलत नै भन्नुपर्छ, जुनसुकैले जेसुकै भने पनि।